आजको यो भिडियोमा हामी एक्सन पोटेन्सियल पढ्न गइरहेको छौँ है। एक्सन पोटेन्सियल भनेको एउटा नर्भ्समा के हुन्छ त हाम्रो कन्डक्सन हुन्छ, के को त इम्पल्सको, भनेको म्यासेज एउटा न्युरोनमा एक ठाउँदेखि अर्को ठाउँ कसरी जान्छ त्यो हामी पढ्न गइरहेको छौँ है। त्यसमा के आउँछ भने हाम्रो सबभन्दा पहिला बुझ्नुपर्ने जुन एउटा सेल हुन्छ नि, सेलमा के केहरू आयनहरू के के हुन्छ, हाम्रो सेलको कम्पोजिसन कस्तो कस्तो हुन्छ। यदि हेर त यो एउटा सेल हो है, यो एउटा सेल हो, यो एउटा सेल हो भने यो चाहिँ के हो त सेल मेम्ब्रेन। अब यो सेल मेम्ब्रेनको भित्र र सेल मेम्ब्रेनको बाहिर के हुन्छ त हाम्रो डिफ्रेन्ट किसिमको आयोन्सहरू हुन्छ है। अब यहाँ बुझ्न सक्छौँ हामी, यो चाहिँ के हो त एउटा सेल मेम्ब्रेन, यो चाहिँ सेल मेम्ब्रेन भयो, ठिक छ नि। अब के छ भने यहाँ बाहिर के छ, सोडियम छ कि छैन, हेर सोडियम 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 छ भनेको सोडियम के छ त बाहिर धेरै छ, भित्र के छ त पोटासियम धेरै छ। भनेपछि हामी के बुझ्न सक्छौँ, सोडियम चाहिँ बाहिर धेरै हुन्छ, पोटासियम चाहिँ भित्र धेरै हुन्छ। हामी प्राय सोडियम र पोटासियमलाई हेर्ने गर्छौँ। त्यहाँ अर्को आयनहरू पनि हुन्छ, जस्तो क्लोराइड हुन्छ, क्याल्सियम हुन्छ, यिनीहरू त्यहाँ धेरै हुन्छ, यिनीहरू पनि हुन्छन्। तर हाम्रो हेर्ने भनेको प्राय हामी सोडियम र पोटासियमलाई कन्सिडर गर्छौँ। त सोडियम बाहिर धेरै छ, भित्र चाहिँ पोटासियम धेरै छ। अब एउटा सेलभित्र यो के हो त भित्रको, हेर त भित्रको भनेको इन्ट्रासेलुलर स्पेस, बाहिर भनेको एक्स्ट्रासेलुलर स्पेस। यो भनेको इन्ट्रासेलुलर भयो, यता भनेको एक्स्ट्रासेलुलर भयो। भित्र के छ त पोटासियमको एमाउन्ट हाई छ, बाहिर चाहिँ सोडियमको एमाउन्ट हाई छ। अब के हुन्छ यसमा, के हुन्छ भने हाम्रो एउटा यहाँ जुन यो मेम्ब्रेन छ नि, यो मेम्ब्रेनमा के हुन्छ एउटा पोटेन्सियल सेट हुन्छ कि पोटेन्सियल, यो चार्जको डिफरेन्सको कारणले गर्दाखेरि। अब के हुन्छ भने इफ तिमीले एउटा इलेक्ट्रोड यहाँ राख्यौ र अर्को इलेक्ट्रोड यहाँ राख्यौ र यसलाई भोल्ट मिटरसँग कनेक्ट गर्यौ भने भोल्ट मिटरले हामीलाई रिडिङ दिन्छ को त पोटेन्सियलको, ठिक छ। यो पोटेन्सियल भनेको के हो त, यो चाहिँ भित्रको र बाहिरको, यो चाहिँ मेम्ब्रेन छ नि, यो मेम्ब्रेनको भित्रको र बाहिरमा के छ त डिफरेन्स छ, के को त इलेक्ट्रोस्पेसिफिक चार्जहरूको, जसले गर्दा के हुन्छ त पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ। र यही पोटेन्सियल डिफरेन्सलाई हामी के भन्छौँ त मेम्ब्रेन पोटेन्सियल। के अरे मेम्ब्रेन पोटेन्सियल। किन? किनकि यो चाहिँ पोटेन्सियल एउटा मेम्ब्रेनको आउटर र इनर सर्फेसमा क्रिएट भएको छ, ठिक छ। एउटा डायग्राम हेर, यो डायग्रामले के भन्छ भने हेर त, एउटा यो चाहिँ के छ त एउटा सेल हो, यो चाहिँ एउटा सेल हो, ठिक छ। अब यो सेलमा के छ भने हाम्रो एउटा इलेक्ट्रोड भित्र हालेको छ, अर्को इलेक्ट्रोड बाहिर राखेको छ र यसलाई भोल्ट मिटरसँग कनेक्ट गरेको छ। सो कनेक्ट गर्दाखेरि के देखाएको छ त यहाँ भोल्टेज डिफरेन्स देखाएको छ। भनेपछि हेर यहाँ जिरोदेखि माइनसदेखि जिरो, जिरोदेखि यता प्लस, सो हाम्रो यतातिर फ्लक्चुएट भएको छ माइनसतिर। यसको मतलब के बुझ्यो भने पोटेन्सियल के छ त नेगेटिभ छ। तर यो पोटेन्सियल नेगेटिभ किन को साइन जो छ नि यो माइनस साइन हो, यसले चाहिँ के इन्डिकेट गर्छ हामी अब बुझ्छौँ। यो चाहिँ नेगेटिभ चार्ज छ नि माइनस भिई साइन, पोटेन्सियलमा भएको नेगेटिभ साइन छ नि, यसले चाहिँ के इन्डिकेट गर्छ हेर त। यहाँ न्युरोन छ, न्युरोनको पोटेन्सियल कति छ त -60 to -70 millivolt. Skeletal मसलको सेलको कति छ -85 to -95 millivolt. जस्तै हाम्रो हेयरको कति हुन्छ -15 देखि -40 मिलिभोल्टसम्म हुन्छ। जस्तो अर्को के छ त कार्डियाक मसल, हार्टको मसल हुन्छ, यिनीहरूको सेलमा के हुन्छ त -80 to -90 मिलिभोल्टको रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनेको नर्मल टाइममा पोटेन्सियल हुन्छ, त्यसलाई रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्छ। अहिले फेरि हामी पढ्छौँ। सो यो चाहिँ के छ भने जहिले पनि हेर त प्राय माइनस र माइनस छ। यो माइनसले के इन्डिकेट गर्छ भने यो नेगेटिभ साइनले के भन्छ भने जुन सेल छ नि, यो सेल छ, यो सेलको भित्रपट्टि के छ त? नेगेटिभ छ। यो नेगेटिभ भनेको माइनस साइन के भनेको छ भने भित्रपट्टि छ। त्यो भनेको negative sign indicate that the negative charge species are more concentrated inside the cell in compare to outside the cell. अब एउटा सेलभित्र नेगेटिभ चार्ज स्पेसिस भित्र धेरै छ, बाहिर के छ त? पोजिटिभ चार्ज स्पेसिस धेरै छ। तर हामी भर्खरै पढ्यौँ पोटासियम भित्र हाई हुन्छ अरे। अहिले भर्खर हामी पढेको भित्र पोटासियम हाई, सोडियम बाहिर हाई, तर यहाँ चाहिँ नेगेटिभ चार्ज कसरी आयो? हेर, यहाँ पोटासियम पनि हुन्छ तर in compare to negative charge potassium कमै हुन्छ कि। सो यहाँ चाहिँ नेगेटिभ चार्जले डोमिनेट गर्छ। पोटासियम हाई त छ तर नेगेटिभ चार्जले डोमिनेट गरेर सेलभित्र एउटा नेगेटिभ इन्भाइरोमेन्ट क्रिएट भएको हुन्छ, जसले गर्दाखेरि के हुन्छ त हाम्रो यो चाहिँ मेम्ब्रेनको इनर सर्फेसमा के छ त? नेगेटिभ चार्ज छ। सो यो जति पनि नेगेटिभ चार्ज छ यो सबैले त्यही के इन्डिकेट गर्छ भने हाम्रो भित्र सेलभित्रको जुन इन्भाइरोमेन्ट छ यो चाहिँ नेगेटिभ छ, ठिक छ। अब हामी एउटा कुरा के गरौँ भने इम्पोर्टेन्ट कुरा, जुन यो छ नि पोटेन्सियल, यो कहिले पनि हामी पढ्ने गरेका छौँ नर्मल्ली, यो चाहिँ प्राय पढे गरेका छौँ हामी, यो चाहिँ नर्भ सेलमा हुन्छ, न्युरोनमा मात्र हुन्छ। तर हामी यहाँ के हेऱ्यौँ त, यो पोटेन्सियल न्युरोनमा मात्र हुँदैन, मसलमा सेलमा पनि हुन्छ, स्मुथ मसलमा पनि हुन्छ, कार्डियक मसलमा पनि हुन्छ। यसको मतलब के भन्यो भने membrane potential exist across all cell of the body. यो एकदमै इम्पोर्टेन्ट कुरा हो। Membrane potential exist across the all cell of body. म लेखिदिन्छु है, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अर्को इम्पोर्टेन्ट कुरा के छ भने हामी के बुझ्यौँ, negative charge sign indicate that the negative charge species are more concentrated inside the cell. अब अर्को कन्सेप्ट बुझौँ है, एकदमै यो पनि इम्पोर्टेन्ट कन्सेप्ट हो। जस्तो एउटा यो सेल हो, ठिक छ, यसको भित्र के चार्ज छ त? नेगेटिभ, ठिक छ, भित्र नेगेटिभ हाई छ, प्लस पनि छ, नभएको होइन, तर नेगेटिभ हाई छ, तर बाहिर पोजिटिभ धेरै छ, ठिक छ। अब मानौ यहाँबाट भित्रबाट एउटा प्लस चार्ज, यसको पोटेन्सियल मानौ मैले माने लेट यो 0 हो, ठिक छ नि। यसको पोटेन्सियल कहाँ छ? नेगेटिभमा छ, माइनस मानौ 90 छ, यसको पोटेन्सियल माइनस 90 छ। भनेपछि यदि यहाँभित्र नेगेटिभ चार्ज बाहिरबाट भित्र गयो भने के हुन्छ त? हेर त, अलरेडी नेगेटिभ भित्र छँदैछ र बाहिरबाट अझै नेगेटिभ चार्ज गयो भने यो के हुन्छ त? More negative. So influx of negative charge make the cell more negative हो कि होइन भन त? किन के हेर त, भित्र नेगेटिभ छँदै थियो, बाहिरबाट झनै नेगेटिभ गयो। त्यसको मतलब के बुझ्यो भने influx of negative charge create more negative membrane potential, ठिक छ। र यदि नेगेटिभ चार्ज बाहिर आयो भने के हुन्छ त? यो चाहिँ लेस नेगेटिभ हुन्छ, ठिक छ। अब अर्को के छ भने प्लसको केसमा हेरौँ, यदि पोजिटिभ चार्ज, ठिक छ नि, भित्रबाट बाहिरबाट भित्र गयो, सुरुमा नेगेटिभ थियो, बाहिरबाट पोजिटिभ चार्ज भित्र गयो, यहाँ थियो, यहाँ अब पोजिटिभ चार्ज थपियो भनेपछि यो के कता आउँछ? लेस नेगेटिभ, पोजिटिभ हुन खोज्छ नि भित्रको membrane potential. So influx of positive charge make less negative र इफ्लक्स, यो पोजिटिभ चार्ज छ यो बाहिर गयो, efflux of positive charge make more negative, ठिक छ। ल यो लेख आफै लेखेर है, हेर त नोट बनाएर पढ। पोजिटिभ चार्ज इन्फ्लक्स भयो भने less negative, positive charge इफ्लक्स भयो भने मोर नेगेटिभ। अर्को नेगेटिभ चार्ज इन्फ्लक्स भयो भने more negative, negative charge efflux भयो भने लेस नेगेटिभ, किनकि भित्र के छ पहिलादेखि नेगेटिभ थियो। ठिक छ, यो पनि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, यही कन्सेप्ट लिएर हामी अगाडि बढ्छौँ। अब अर्को कुरा के बुझौँ भने जुन यो पोटेन्सियल छ नि -70 मिलिभोल्ट ओर -55 मिलिभोल्ट, अघि हामी भर्खरै हेऱ्यौँ कुनै सेलको -70 छ, कुनैको -55 छ, कुनैको -45 छ, कुनैको -30 छ। सो यो चाहिँ किन मेन्टेन भएर बस्छ कि यस्तो, किन -70 मिलिभोल्ट नै हुन्छ, किन -55 मिलिभोल्ट नै हुन्छ, त्यो कुरा गर्छौँ ल अहिले। अब हेर, एउटा मानव सेल छ तिम्रो, ठिक छ, कुनै एउटा नर्मल सेल हो, ठिक छ नि, र यसको पोटेन्सियल कति छ त मानव -90 मिलिभोल्ट मानव है, यो चाहिँ -90 मिलिभोल्ट छ। यो चाहिँ अब हामी हेर्छौँ यो चाहिँ किन यस्तो भयो, यो चाहिँ भनिदिन्छु म। यो चाहिँ स्केलेटल मसलको सेल हो, ठिक छ। स्केलेटल मसलको सेलको के हुन्छ त -90 मिलिभोल्ट रेस्टिङ मेम्ब्रेन पोटेन्सियल हुन्छ। तर किन? यसको लागि हामीसँग छ तीनटा फ्याक्टर। फर्स्ट फ्याक्टर के छ भने यो जुन मेम्ब्रेन छ नि, यो मेम्ब्रेन के छ भने consist of a lot of channel के। हेर, यो मेम्ब्रेन के हुन्छ भने एकदमै धेरै च्यानलहरू हुन्छ जहाँबाट के छ त आयोन्सहरू बाहिर जान सक्छ र भित्र जान सक्छ। यहाँ हामी के पढाएको छौँ, पोटासियम भित्र हाई छ र सोडियम बाहिर हाई छ। सो यहाँ चाहिँ के छ भने यो चाहिँ च्यानलहरू छ नि, यसको थ्रुबाट यहाँ के हुन्छ त लिक च्यानलहरू पनि हुन्छन्। यहाँ हुन्छ लिकिङ, पोटासियमको लिकिङ च्यानल, के प्लसको लिक च्यानल हो। यो लिक च्यानलबाट के छ भने पोटासियमहरू बाहिर भित्र जान सक्छ। भनेपछि हामी यहाँ के हेर्छौँ त पोटासियम कहाँ हाई छ, भित्र कि बाहिर? भित्र, के प्लस भित्र हाई छ। सो पोटासियम भित्र हाई भयो भने पोटासियमलाई if leak channel खोलिदियो भने यो बाहिर जान्छ कि भित्र जान्छ? यहाँ कन्सन्ट्रेसन धेरै छ, यहाँ कन्सन्ट्रेसन पोटासियमको लो छ। सो यो पोटासियम के गर्छ त बाहिर जान खोज्छ, ठिक छ। र अहिले भर्खरै पढ्यौँ पोटासियम बाहिर भनेको प्लस चार्ज बाहिर, प्लस चार्ज बाहिर गयो भने के हुन्छ, पोटेन्सियल अझै नेगेटिभ। सो प्लस चार्ज बाहिर गयो भने पोटेन्सियल झन नेगेटिभ हुन्छ। र यदि मैले अरू सोडियमलाई देखिनँ, पोटासियमलाई मात्र देखिरहेको छु है, एउटा फ्याक्टरले के गर्छ भने leak channel, potassium leakage takes place, जसको कारण के हुन्छ भने resting membrane potential become -94 millivolt. म के भनिरहेको छु भने यदि यहाँ सोडियमको कुरा गरिनौँ भने मात्र, अहिले म सोडियमको कुरा गरेकै छैन, अहिले के छ त यदि पोटासियम मात्र बाहिर गयो, के ले गर्दाखेरि त लिक च्यानल, यहाँ लिकिङ च्यानल हुन्छ। किन लिकिङ च्यानल हुन्छ? किनकि जुन यो मेम्ब्रेन छ नि यो चाहिँ मोर पर्मिएबल टु पोटासियम हुन्छ र लेस पर्मिएबल टु सोडियम हुन्छ। सो यो पर्मिएबिलिटीले गर्दा पनि र लिक च्यानलहरूले गर्दा पनि के हुन्छ भने पोटासियम बाहिर जान खोजिरहन्छ। सो यहाँ पोटासियम धेरै छ, बाहिर जान खोज्यो, बाहिर गयो दुई चारवटा। सो पोटासियम बाहिर गयो भने के छ त प्लस चार्जको इफ्लक्स भयो, र प्लस चार्जको इफ्लक्स भयो भने मेम्ब्रेन पोटेन्सियल के छ, यहाँ पहिला माइनस थियो धेरै, अब प्लस भाग्यो, धेरै भाग्यो भनेपछि झनै नेगेटिभ भयो। सो यो इफ मैले पोटासियमको इफ्लक्सलाई मात्र कन्सिडर गरेँ भने यसको पोटेन्सियल पुग्न जान्छ -94 मिलिभोल्ट। केलाई कन्सिडर गरेको छु मैले? Only potassium.
यदि ओन्ली पोटासियमले गर्दाखेरि पोटेन्सियल भएको भए, पोटेन्सियल मेम्ब्रेन पोटेन्सियल भएको भए यसको भ्याल्यु हुन्थ्यो -94 मिलिभोल्ट। अब हामी के गर्छौँ, पोटासियमको कुरा छोड्छौँ। अब हामी के छ, पोटासियमलाई बिर्सिहाल्यौँ, यहाँ पोटासियम छ पनि भनेर। अब हामी हेर्छौँ ओन्ली सोडियम, ओन्ली सोडियमले गर्दाखेरि के हुँदो रहेछ। अब हेर त, सोडियमको के छ, पर्मिएबिलिटी सेल मेम्ब्रेनमा कम छ, तर नभएको त होइन, कम छ, योभन्दा लेस पर्मिएबल छ। अब हामी के हेरेको छौँ त, सोडियमको कन्सन्ट्रेसन के छ त, बाहिर हाई छ र भित्र लो छ। सो यो चाहिँ यहाँबाट डिफ्युजन हुन्छ कि सोडियम छ नि मेम्ब्रेन, यहाँ मेम्ब्रेनबाट के छ त सोडियम डिफ्युजन हुन्छ र यो सोडियम डिफ्युज भएर भित्र जान खोज्छ। किन? किनकि पोटेन्सियल भित्र कम छ, सरी कन्सन्ट्रेसन भित्र कम छ र बाहिर कन्सन्ट्रेसन अफ सोडियम हाई छ। त्यसले गर्दाखेरि के हुन्छ भने सोडियम भित्र जान खोज्यो र यो भित्र जान खोज्यो भने potential influx of positive charge भयो र इन्फ्लक्स अफ पोजिटिभ चार्ज भनेपछि के भयो त, यो चाहिँ पोजिटिभ हुन गयो। सो मेम्ब्रेन पोटेन्सियल के हुन्छ त, पोजिटिभ बन्छ। यदि मैले पोटासियमलाई कन्सिडर गरिनँ, सोडियमलाई मात्र कन्सिडर गरेको छु है अहिले, लास्टमा हामी सबैलाई हेर्छौँ। सो सोडियम मात्र इन्फ्लक्स भयो भने यसको पोटेन्सियल पुग्न पुग्छ +61 मिलिभोल्ट। ठिक छ। हेर त, यदि मैले पोटासियमलाई मात्र कन्सिडर गरेँ भने हाम्रो पोटेन्सियल पुग्छ -94 मिलिभोल्ट र यदि म सोडियमलाई मात्र कन्सिडर गरेँ भने यसको पोटेन्सियल पुग्छ +61 मिलिभोल्ट। ठिक छ नि। हामीसँग थर्ड फ्याक्टर के छ भने अर्को सोडियम पोटासियम पम्प। यसले के गर्छ भने यसको चाहिँ ट्रिक याद राख। यसको ट्रिक चाहिँ के छ भने @Nokia, NOKIA भनेको हेर त यहाँ भनेको सोडियम, सोडियमलाई आउट गर्ने, पोटासियमलाई इन गर्ने युजिङ एटिपी। ठिक छ नि। Na प्लसलाई आउट गर्ने, कतिवटा Na plus, हेर यहाँ लेटर काउन्ट गर, 1 2 र प्लस भनेको 3, तिनवटा सोडियमलाई आउट गर्ने, तिनवटा सोडियमलाई, र के प्लसलाई इन गर्ने, यसलाई के गर्ने त इन गर्ने। यहाँ लेटर छ एउटा दुईटा प्लस लगाएर जोडेको है, एउटा दुईटा। सो दुईटा पोटासियमलाई इन गर्यो र युजिङ के गर्दा एटिपी। सो यसले चाहिँ ओभरअल के गरिरहेछ, तिनवटा प्लसलाई बाहिर फालिरहेछ, तिनवटा प्लसलाई, र दुईटा प्लसलाई भित्र ल्याइरहेछ। ठिक छ नि, दुईटा प्लसलाई भित्र ल्याइरहेछ। सो बाहिर गइरहेछ तिनवटा, भित्र गइरहेछ दुईटा। सो ओभरअल के भइरहेछ, एउटा चाहिँ बाहिर गइरहेछ। सो हेर त दुईटा दुईटा क्यान्सल भयो नि त। सो एउटा चाहिँ बाहिर गइरहेछ ओभरअल हेऱ्यो भने। सो यो के भइरहेछ त, efflux of plus charge. So efflux of plus charge भयो भने के हुन्छ त, यहाँ प्लस चार्ज बाहिर गयो भनेपछि के हुन्छ त, अझै नेगेटिभ हुन्छ। यहाँ नेगेटिभ पहिलादेखि थियो र प्लस चार्ज यहाँ पहिलादेखि नै कम थियो र प्लस चार्ज बाहिर गयो भने झन् नेगेटिभ हुन्छ। सो सोडियम पोटासियम पम्पले के गर्छ भने यसले चाहिँ पनि नेगेटिभ बनाइदिन्छ र नेगेटिभ बनायो भने यसको मात्र रोल भयो भने -4 मिली भोल्ट हुन्छ। अब हेर त, मात्र सोडियमले गर्दाखेरि +61 मिली भोल्ट हुन्थ्यो, माइनस मात्र पोटासियमले गर्दाखेरि -94 मिली भोल्ट हुन्थ्यो र -4 मिली भोल्ट हुन्छ कसकोले गर्दाखेरि त, मात्र सोडियम पोटासियम पम्पले गर्दाखेरि। अब हामी तिनटैको ओभरअल हेर्छौँ, तिनटैले एक्ट गर्यो भने के होला, तिनटै सँगै काम भइरहेछ, साइमल्टेनियसली भइरहेछ। सो -94 र +61 सँगै काम गर्यो भने के हुन्छ भने हाम्रो -86 मिली भोल्ट हुन जान्छ। यो भनेको प्लस माइनस गरेर मिल्दैन है। यसलाई के गर्ने त, हामी जस्तो यो म्याथमेटिक्स होइन, यसलाई जोड्यो यति ल्यायो भने त्यो होइन। हामी के गरिरहेछौँ भने मात्र सोडियमको इफेक्ट हेरिरहेछौँ, मात्र पोटासियमको इफेक्ट हेरिरहेछौँ र मात्र सोडियम पोटासियम पम्पको इफेक्ट हेरिरहेछौँ। कहाँ त, सेल मेम्ब्रेनमा। सो यो त इफेक्ट हो, यसको इफेक्ट एक्लै हेऱ्यो भने यति आउँछ, एक्लै हेऱ्यो भने यति आउँछ र दुवैलाई सँगै हेऱ्यो भने -86 मिली भोल्ट आउँछ।
र यसलाई पनि अब यो दुईलाई सँगै गऱ्यो भने यति आउँछ, र अब यो पनि र यसलाई पनि इन्कर्पोरेट गर्यो भने भनेपछि सबैलाई अल टुगेदर हेऱ्यो भने -90 मिली भोल्ट हुन जान्छ। र यो -90 मिली भोल्ट भनेको के हो त? स्केलेटल मसलको रेस्टिङ मेम्ब्रेन पोटेन्सियल हो। ठिक छ, यति क्लियर भयो होला। सो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल किन एक्जिस्ट गर्छ त? यही तिनवटा कारणले गर्दाखेरि। सोडियमको के हो त? सोडियम र पोटासियमको इन्फ्लक्स र इफ्लक्स हुन्छ। र अर्को के छ हाम्रो अर्को नोकिया के छ त? सोडियम पोटासियम पम्प। यसले गर्दाखेरि के हुन्छ त? यो तिनटैको इफेक्टले गर्दाखेरि हाम्रो एउटा रेस्टिङ फेजमा हुन्छ मेम्ब्रेन पोटेन्सियल, जसलाई हामी रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्छौँ। र यही तिनटाको भ्यालुहरू फरक फरक हुन्छ कहाँ त? नर्भ सेलमा। र त्यसैले गर्दाखेरि नर्भ सेलको रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कति हुन्छ त? -70 मिली भोल्ट। यो चाहिँ स्केलेटल मसलको सेलको हो है। अब हामी बल्ल स्टार्ट गर्छौँ एक्सन पोटेन्सियल। ठिक छ, अब एक्सन पोटेन्सियलको तिनटा फेज हुन्छ। First phase resting membrane potential, ठिक छ नि, रेस्टिङ मेम्ब्रेन पोटेन्सियल। अब हामी हेर्छौँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियलमा के हुन्छ। यसमा के हुन्छ भने नो कन्डक्सन, यहाँ चाहिँ no any conduction of message. यहाँ चाहिँ हाम्रो जुन नर्भ सेलहरू छ नि, यसमा चाहिँ कुनै पनि मेसेज हाम्रो यता आदान प्रदान हुँदैन। यसमा के हुन्छ भने जुन यो न्युरोनको सेलहरू हुन्छ नि, यो सेलहरू एकदम रेस्ट कन्डिसनमा हुन्छ, भित्र माइनस छ मस्त, बाहिर प्लस छ, ठिक छ नि। सो यो मस्त बसिरहेको हुन्छ र यसको चाहिँ पोटेन्सियल कति हुन्छ त? -70 मिली भोल्ट। हामी पढिरहेको छौँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियल नर्भ सेलको, ठिक छ नि। एक्सन पोटेन्सियल भनेको नर्भ सेलमा हुन्छ। सो अब के छ त? -70 मिली भोल्टमा मस्त बसिरहेको हुन्छ, रेस्ट गरिरहेको छ, मस्त आराम गरिरहेको छ, यसमा नो कन्डक्सन, एकदम रेस्ट फेजमा छ, ठिक छ नि। अब के हुन्छ भने हाम्रो सेकेन्ड स्टेज आउँछ। रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कसरी भइरहेको थियो त्यो मैले भर्खरै एक्सप्लेन गरिसकेँ। अब आउँछ के छ त? सेकेन्ड फेज, ठिक छ नि। सेकेन्ड फेजमा के छ भने हाम्रो डिपोलराइजेसन। सो डिपोलराइजेसनमा के हुन्छ भने सबभन्दा पहिला एउटा अहिले भर्खर के थियो त? रेस्टमा थियो, मेम्ब्रेन पोटेन्सियल मस्त रेस्टमा थियो। अब के भयो त? जस्तो मेरो हात छ, हात एकदमै रेस्ट कन्डिसनमा छ र त्यहाँ आएर एउटा साथीले एक लट्ठी हान्यो। सो के भयो त? त्यहाँ चाहिँ स्टिमुलस आयो र स्टिमुलस कति किसिमको हुनसक्छ त? तीन किसिमको हुन्छ स्टिमुलस। स्टिमुलस तीन किसिमको हुन्छ। एउटा हुन्छ मेकानिकल, अर्को हुन्छ केमिकल र अर्को हुन्छ इलेक्ट्रिकल। भिडियो लामो हुन्छ तर भिडियोमा के छ त पुरै डेप्थमा गएर म पुरै एक्सप्लेन गरिरहेको छु कसरी चाहिँ एक्सन पोटेन्सियल जेनेरेट हुन्छ, ठिक छ नि। र त स्टिमुलस तीन किसिमको हुनसक्छ। एउटा मेकानिकल, जुन चाहिँ अहिले मेरो साथीले आएर ड्याम्मै हिर्कायो मेरो हातमा, यो भनेको पेन हुन्छ नि, पेनहरूले गर्दाखेरि यो चाहिँ भयो मेकानिकल। अर्को इलेक्ट्रिकल, सरी केमिकल। केमिकलमा के हुन्छ भने जस्तो कुनै पनि केमिकल मेसेन्जर, ठिक छ नि, जस्तो एसिटाइल कोलिन, जुनसुकै केमिकल मेसेन्जरहरू आयो र त्यसले गएर स्टिमुलस दिन्छ। र अर्को भनेको इलेक्ट्रिकल। इलेक्ट्रिकल कहाँ हुन्छ त? हार्टमा हुन्छ, हार्टमा हुन्छ नि एसए नोड हो। त्यसरी एसए नोडमा इम्पल्स जेनेरेट हुन्छ, त्यही इम्पल्सले के को काम गर्छ त? स्टिमुलस काम गर्छ। सो यहाँ के छ भने स्टिमुलस तीन किसिमको, मेकानिकल, केमिकल, इलेक्ट्रिकल। र यो स्टिमुलस के छ त? आयो कसलाई त? एउटा नर्भ सेललाई आयो, तर त्यो नर्भ सेल कहाँ थियो त? अघिसम्म रेस्टिङ फेजमा थियो, बल्ल अब स्टिमुलस आयो। र यो स्टिमुलसले के गर्छ भने यो स्टिमुलस आएर हाम्रो -70 मिलिभोल्टमा जुन चाहिँ पोटेन्सियल थियो त्यसलाई के गर्छ भने यसले चाहिँ स्टिमुलसले -55 मिलिभोल्टसम्म लादिन्छ। भनेको यो कसरी हुन्छ होला? स्टिमुलसले गर्दाखेरि यो यस्तो किन हुन्छ? अब यहाँ चाहिँ दुई तिनवटा तरिका छ। के छ त भने स्टिमुलसले आएर त्यहाँ आएर जुन सेल मेम्ब्रेन छ नि, यो सेल मेम्ब्रेन हो, सेल मेम्ब्रेनमा स्टिमुलसले गर्दाखेरि के हुन्छ भने प्लस चार्जको इन्फ्लक्स गरिदिन्छ। यो चाहिँ स्टिमुलस आयो, यो हेर, यो स्टिमुलस आयो यहाँ, ठिक छ नि। र स्टिमुलसले गर्दाखेरि के हुन्छ भने प्लस चार्जको इन्फ्लक्स गराइदिन्छ भित्र। अब त्यो चाहिँ धेरै किसिमले गराउन सक्छ। यदि त्यहाँ चाहिँ हाम्रो लिग्यान्ड गेटेड च्यानलहरू छ भने स्टिमुलसको लिग्यान्ड गेटेड स्टिमुलस गएर त्यो त्यहाँ चाहिँ बाइन्ड हुन्छ र बाइन्ड हुने बित्तिकै के छ भने यो चाहिँ च्यानलहरू प्लस चार्जहरूको च्यानलहरू ओपन गरिदिन्छ। जस्तो हुन सक्छ सोडियम च्यानल ओपन गर्न सक्छ, ठिक छ नि, क्याल्सियम च्यानल ओपन गर्न सक्छ। सो यिनीहरूले गर्दाखेरि के हुन्छ भने यो चाहिँ यसको इन्फ्लक्स गरिदिन्छ भित्र। इन्फ्लक्स भयो कसले गर्दाखेरि त स्टिमुलसले गर्दाखेरि। र प्लस चार्जको इन्फ्लक्स गर्यो भने के हुन्छ त लेस नेगेटिभ, पहिला मोर नेगेटिभ थियो अब लेस नेगेटिभमा कन्भर्ट गरिदियो। सो एउटा स्टिमुलसले गर्दाखेरि के भयो त पोटेन्सियल चेन्ज भयो, ठिक छ। र यो पोटेन्सियल चेन्ज गराएर के हुन्छ भने एउटा थ्रेसहोल्ड पोटेन्सियल क्रिएट गरिदिन्छ यसले। थ्रेसहोल्ड, अब अर्को यहाँ कन्सेप्ट आउँछ थ्रेसहोल्ड पोटेन्सियल। यो चाहिँ के हो भने यो चाहिँ पोटेन्सियल -70 मिलिभोल्टदेखि -70 मिलिभोल्टदेखि -55 मिलिभोल्टमा लगिदियो र यसले गर्दाखेरि के हुन्छ भने इम्पल्स जेनेरेट हुन्छ। त्यो कसरी हुन्छ त -55 मिलिभोल्ट भनेको भोल्टेज गेटेड सोडियम च्यानलको लागि थ्रेसहोल्ड पोटेन्सियल हो। त्यो भनेको यो सेलमा के छ त अब अघि त भर्खर अघि के गर्यो त स्टिमुलसले गर्दाखेरि यहाँ चाहिँ प्लस चार्जहरू गेट ढोका खोल्यो। अब के हुन्छ भने भोल्टेज गेटेड सोडियम च्यानलहरू हुन्छ यहाँ, ठिक छ। त्यो भनेको यदि यहाँको भोल्टेज -55 मिलिभोल्ट भयो भने यो सोडियम च्यानलहरू खुल्ने अरे। यो जुन सोडियम च्यानल छ नि यो चाहिँ खुल्ने अरे। के कहिले गर्दाखेरि त यदि यहाँ पोटेन्सियल -55 मिलिभोल्ट भयो भने यो सोडियम च्यानलहरू खुल्ने। यहाँ चाहिँ फिगरमा देखाउँछु म थ्रेसहोल्ड पोटेन्सियलको बारेमा। हेर यहाँ चाहिँ के छ भने रेस्टिङ फेजमा -70 मिलिभोल्ट थियो, यहाँ चाहिँ के छ त बन्द छ। कुन च्यानल त सोडियम च्यानल, ठिक छ नि। अब यसको पोटेन्सियल -72 +35 तिर हुन खोज्यो, अहिले +35 आउँदैछ भनेपछि -72 देखि 70देखि -55 यदि मिनिमम पुगिहाल्यो भने के हुन्छ भने यो चाहिँ ओपन भइदिन्छ, ठिक छ। यहाँ चाहिँ ओपन भइदियो। अब ओपन भइहाल्छ र यसले गर्दा के हुन्छ भने सोडियम भित्र जान पाइयो नि त। अब सो -55 मिलिभोल्ट हुने बित्तिकै सोडियम च्यानल ओपन हुन्छ, यति बुझ। सो यो भोल्टेज गेटेड सोडियम च्यानलहरू -55 मिलिभोल्ट हुने बित्तिकै धम्माधम खुल्यो, यो चाहिँ ओपन भयो। र हामीलाई के थाहा छ भने सेलमा बाहिर के छ त सोडियमको कन्सन्ट्रेसन हाई छ, भित्र के छ सोडियमको कन्सन्ट्रेसन लो छ। अब हेर त यो च्यानल के भयो त खुल्यो, केले गर्दाखेरि त -55 मिलिभोल्ट भनेको थ्रेसहोल्ड पोटेन्सियल, किनकि भोल्टेज गेटेड सोडियम च्यानल हो र भोल्टेज गेटेड सोडियम च्यानलले गर्दाखेरि हाम्रो पोटेन्सियल -55 हुने बित्तिकै सोडियमहरू सबै ओपन भयो, सोडियम च्यानलहरू सबै ओपन भयो। सो सोडियम च्यानल ओपन भयो, so high concentration to low concentration के हुन्छ त? सोडियमको इन्फ्लक्स यहाँ छिर्यो। अब के छ भने सोडियम भित्र छिर्यो र सोडियम भित्र छिर्ने बित्तिकै के छ भने प्लस चार्जको इन्फ्लक्स हुन्छ। सो अझै यो लेस नेगेटिभ हुन खोज्छ, -55देखि अब -40 आउला, झन् -30 आउला, यो चाहिँ के छ भित्र छिरिरहेको छ। सो जति धेरै प्लस चार्ज भित्र छिर्यो भनेदेखि जति धेरै सोडियम छिर्यो तति धेरै सोडियम च्यानल ओपन हुन्छ कि। यसलाई भन्छ पोजिटिभ फिडब्याक मेकानिजम। यो चाहिँ प्लसको इन्फ्लक्स भयो, अझै खुल्यो। सो जति धेरै खुल्यो फेरि अझै बेसी बेसी सोडियम छिर्छ भित्र, ठिक छ। अब धेरै सोडियम छिर्यो भित्र, सो सोडियम छिरेर के हुन्छ भने यो एउटा मानौँ मैले कर्भ गरेर बनाइरहेको छु, ठिक छ। यो चाहिँ 0 हो। अब के छ त सुरुमा थियो -70 मिलिभोल्ट, यो हो मानौँ -55 मिलिभोल्ट, ठिक छ नि। सुरुमा के थियो त कर्भ हाम्रो यहाँबाट सुरु भएको थियो नि, रेस्टिङ मेम्ब्रेन पोटेन्सियल थियो -70 मिलिभोल्ट, मस्त रेस्टमा बसिरहेको थियो। त्यति बेला के भयो त स्टिमुलस आयो। यदि त्यो स्टिमुलसले गर्दाखेरि -55 मिलिभोल्ट क्रस भयो, यो चाहिँ क्रस भयो भने मात्र सोडियम च्यानल खुल्ने भयो। यदि क्रस भएन भने यो सोडियम यो फेरि रेस्टमा गइहाल्छ। बुझिरहेको नि कुरा? यदि -70 देखि अलिकता बढ्यो र माथिमा पुग्न सकेन र पुग्न सकेन भने फेरि यो के हुन्छ रेस्टमा गइदिन्छ। तर इफ यसले चाहिँ यो चाहिँ छ नि -55 मिलिभोल्ट हो, यदि चाहिँ यसलाई टच गरिहाल्यो, यसलाई if cross गरिदियो भने के हुन्छ भने सोडियम च्यानल ओपन हुन्छ, ठिक छ। र सोडियम च्यानल ओपन हुने बित्तिकै के हुन्छ त influx of sodium channel, sodium channel भित्र पुरै छिर्न खोज्छ। सो धेरै सोडियम च्यानल छिर्छ र छिरेर सुइँ अझ छिरो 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 धेरै छिर्दिन्छ। सो यस्तो कर्भ आउँछ भनेको सोडियम च्यानलको इन्ट्री धेरै हुन्छ, ठिक छ नि। सो यो चाहिँ यसलाई चाहिँ यो फेजले के छ त यसलाई भनिन्छ डिपोलराइजेसन, ठिक छ। यसलाई भन्यो डिपोलराइजेसन। अब के हुन्छ भने यो डिपोलराइजेसनले गर्दाखेरि के हुन्छ भने हाम्रो प्लस -70 मिलिभोल्टदेखि -30 मिलिभोल्टमा हाम्रो पोटेन्सियल पुग्छ। र यो -30 मिलिभोल्ट भनेको अब यहाँसम्म पुग्ने भयो क्या। यो चाहिँ के भयो त -30 मिलिभोल्ट। अब हाम्रो यो चाहिँ यसलाई भन्छ यो समय पुरै यहाँदेखिको यहाँ फेजलाई के भन्छ त डिपोलराइजेसन। अब के हुन्छ भने हामी रिपोलराइजेसन हुन्छ। रिपोलराइजेसनमा के हुन्छ भने यसको पोटेन्सियल फेरि -30 देखि लिएर तल झर्छ। यो तल किन झर्छ त अब हामी डिस्कस गर्दैछौँ। अघि के थियो त ल पहिला चाहिँ डिपोलराइजेसन बारेमा लेखौँ ल त। First point due to impulse के भयो त due to impulse threshold reaches कति हुन्छ त -55 मिलिभोल्टमा पुग्छ। कहाँदेखि त -70 मिलिभोल्टदेखि -55मा पुग्ने भयो। यो केले गर्दा भयो त ड्यु टु इम्पल्सले गर्दाखेरि हाम्रो यो भयो। र अब के हुन्छ भने इम्पल्स आउने बित्तिकै यो चाहिँ -55 मिलिभोल्ट भयो र -55 मिलिभोल्ट हुने बित्तिकै के हुन्छ भने सोडियम च्यानलहरू खुल्छ। सो भोल्टेज गेटेड, कुन च्यानल त voltage gated sodium च्यानलहरू खुल्ने भयो। अब rapid influx of sodium ion takes place.
अब धेरै सोडियम आयन भित्र छिर्यो। अब के भयो त? सोडियम आयन धेरै छिर्यो र छिरेपछि के भयो त? पोटेन्सियल माथितिर रिच भयो कि त -70देखि +30तिर पुग्छ, प्लसतिर पुग्छ। अब के हुन्छ भने ऱ्यापिड इन्फ्लक्स हुन्छ र सोडियम च्यानल सोडियमहरू के हुन्छ भने अब यसको सब हेडिङ लेख्छु ल। जति छिर्दै गयो भोल्टेज सोडियम च्यानल जति जति सोडियम छिर्दै गयो त्यति के भयो त? पोजिटिभ फिडब्याकको कारणले, केले गर्दाखेरि? पोजिटिभ फिडब्याकले गर्दाखेरि sodium opens by positive feedback. त्यो भनेको -55देखि के भयो त? -40 पुग्यो। किन त? अझै सोडियम भित्र छिर्यो, सो -40 पुग्यो र -40 पुग्यो भने अझै सोडियम च्यानलहरू खुल्यो, सो सोडियम च्यानलहरू अझै भित्र जान्छ। सो -40देखि -20 होला, सो अझै फेरि सोडियम च्यानल खुल्छ र अझै भित्र छिर्छ। सो पोजिटिभ फिडब्याक भनेको यसले गर्दाखेरि च्यानल खुल्यो र फेरि अझै यो छिर्यो। सो सोडियम च्यानलहरू पोजिटिभ फिडब्याकले गर्दाखेरि ओपन भयो। सो मोर सोडियम आयन के हुन्छ त? इन्फ्लक्स। र अब सोडियम आयन धेरै इन्फ्लक्स भयो, सो अब के हुन्छ यसले गर्दाखेरि सोडियम च्यानल बन्द हुन्छ, सोडियम च्यानल क्लोजेज। यो केमा आउँछ त? नियरली 0.5 मिली सेकेन्डमा क्लोज भइहाल्छ, ठिक छ नि। यो सोडियम च्यानलहरू के हुन्छ त? भोल्टेज एन्ड टाइम डिपेन्डेन्ट हुन्छ, भोल्टेज एन्ड टाइम डिपेन्डेन्ट भनेको -55 भनेको यसको लागि थ्रेशोल्ड भयो। -55 भयो भने बल्ल खुल्छ र 0.5 मिली सेकेन्ड पछि आफै क्लोज भइहाल्छ। त्यो भनेको के भन्छ? भोल्टेज पनि डिपेन्डेन्ट र टाइम पनि डिपेन्डेन्ट। सो यसरी के हुन्छ भने सोडियमको इन्फ्लक्स धेरै हुन्छ। अब एउटा कुरा बुझ, सोडियम च्यानल मस्त खुल्यो, मस्त भित्र छिर्यो सोडियमहरू, केले गर्दाखेरि त? कन्सन्ट्रेसन ग्रेडियन्ट। बाहिर सोडियम धेरै थियो र च्यानल ओपन भयो, भित्र सोडियम कम थियो, सो भित्र छिर्यो। यो किन खुलेको थियो त? थ्रेशोल्ड पोटेन्सियलले गर्दाखेरि। तर यी छेउमा पोटासियम च्यानल पनि थियो, के प्लस च्यानल, यो चाहिँ खुलेकै छैन। किन खुलेन भन्नु त? यो पनि प्लस चार्जको च्यानल, यो पनि प्लस चार्जकै च्यानल, दुवैको लागि थ्रेशोल्ड फेरि उतिकै नै हो, -55 मिली भोल्ट नै हो। यसको लागि पनि थ्रेशोल्ड र यसको लागि पनि थ्रेशोल्ड। तर यो चाहिँ खुल्यो, यो चाहिँ खुलेन, किनकि यो चाहिँ लास्ट अल्छी छ। पोटासियम च्यानल भनेको एकदमै अल्छी छ। जबसम्म सोडियम च्यानल खुलेर इन्फ्लक्स भएर बन्द भइहाल्छ तब बल्ल यो पोटासियम च्यानल खुल्छ। त्यो पनि अलिअलि पार्सियल ओपनिङ हुन्छ, अलिअलि खुल्छ अनि खुल्दा खुल्दै पुरै खुल्छ। सो यसको मतलब के बुझ्यौँ भने सोडियम च्यानल छिटो छ, छिटो खुल्यो, भित्र इन्फ्लक्स भइहाल्यो। तर त्यही थ्रेशोल्डमा खुल्न स्टार्ट भएको पोटासियम च्यानल यो बन्द भइसक्यो अनि बल्ल पोटासियम खुल्यो। सो अब आउँछ अर्को स्टेप, रिपोलराइजेसन। फर्स्टमा रेस्टिङ मेम्ब्रेन, सेकेन्डमा डिपोलराइजेसन र थर्डमा रिपोलराइजेसन। अब रिपोलराइजेसनमा के हुन्छ भने पोटासियम च्यानलहरू खुल्छ। अघि के थियो हाम्रो ग्राफ? यहाँदेखि -70देखि -55 पुग्यो, यहाँदेखि डिपोलराइज भयो। अब यहाँदेखि के हुन्छ त? अब घट्न सुरु गर्छ। कसरी घट्छ त? अब घट्दाखेरि के हुन्छ भने सबभन्दा पहिला first step opening of potassium channel. किन? यो डिलेड ओपनिङ छ। So opening of voltage gated भोल्टेज गेटेड पोटासियम च्यानल के हुन्छ भने ओपन हुन्छ। यसलाई भन्छ डिलेड रेक्टिफायर। त्यो भनेको एकदमै ढिलो के अल्छी, डिलेले काम गर्छ कि पोटासियम च्यानल। सो चाहिँ ढिलो खुल्यो, त्यो चाहिँ सोडियम च्यानल ओपन भएर क्लोज पनि भइसक्यो, बल्ल पोटासियम च्यानल ओपन भयो, ठिक छ नि। भन्छ sodium and potassium channel open simultaneously during depolarization, but potassium channel are very slow in compared to sodium channel. Hence, as potassium channel opens fully, sodium channel has already been closed. हाम्रो जबसम्म पोटासियम च्यानल खुल्छ त्यति बेलासम्म के हुन्छ, जबसम्म सोडियम च्यानल बन्द हुन्छ अनि बल्ल के हुन्छ त पोटासियम च्यानल खुल्छ, किनकि यो चाहिँ ढिलो छ। अब अर्को स्टेप सेकेन्डमा के छ भने सुरुमा पोटासियम च्यानल खुल्यो, अब हेर त सेल छ, भित्र के छ त पोटासियम हाई छ, बाहिर पोटासियम लो छ। अब भित्रबाट बाहिर जान खोज्छ नि त पोटासियम, किनकि यहाँ च्यानल खुल्यो, च्यानलको थ्रु बाहिर जान खोज्छ। किन? किनकि concentration gradient, high concentration to low concentration, यहाँ धेरै छ यहाँ कम छ, सो यो भित्रबाट बाहिर जान खोज्छ। सो यसमा के हुन्छ भने K plus efflux takes place. र अघि मैले फर्स्टमै कन्सेप्ट के बुझाएको थिएँ भने यदि प्लस चार्ज बाहिर गयो भने के हुन्छ त, प्लस चार्ज बाहिर गयो भने मोर नेगेटिभ हुन्छ। अब यो चाहिँ तल जान खोज्छ, ठिक छ, यहाँदेखि तल आउन खोज्छ, तल आउन खोज्छ, तल आउन भाग्छ भाग्छ, अझै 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 जान्छ, अझै जान्छ, अझै जान्छ। फेरि जसरी पोटासियम च्यानललाई खोल्न टाइम लाग्यो त्यसरी नै फेरि अब यो कहिलेकाहीँ 70मै बन्द हुँदैन कि यो तलसम्म गइहाल्छ। केले गर्दाखेरि त जसरी पोटासियम च्यानललाई खोल्न टाइम लाग्यो त्यसरी नै फेरि बन्द हुन पनि टाइम लाग्छ। सो पोटासियम च्यानलहरू ढिलो बन्द भएर के हुन्छ त कहिलेकाहीँ हाइपर पोलराइजेसन केसमा पनि जान सक्छ। अब इफ्लक्स टेक्स भयो, टेक्स प्लेस भयो, अब केसमा के भयो त प्लस 30 मिली भोल्टदेखि लिएर कहाँ पुग्यो त -70 ओर 80 मिली भोल्टसम्म पुग्छ। -70मा भयो भने नर्मल फेजमै गइहाल्यो र -80मा गइहाल्यो भने त्यो चाहिँ हाइपर पोलराइज भनेको -70लाई पनि क्रस गरेर तल गइहाल्यो, ठिक छ। सो यसलाई भन्छ हाइपर पोलराइजेसन। अब अर्को टपिक छ हाइपर पोलराइजेसन। अहिले यो फिगर नहेरौँ, अहिले पछि काम लाग्छ। हाइपर पोलराइजेसन के छ भने potassium channel remains open even after reaching -70 millivolt भनेको त्यो चाहिँ स्लोली बन्द हुन्छ। हेर त पोटासियम च्यानल यहाँ -70मा पुगेपछि ठिक छ, यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ गयो, यो चाहिँ -70मा पुगेपछि यो त रुक्नु पर्ने हो, तर यो चाहिँ एकदम ढिलो ढिलो बन्द हुन्छ, सो यो चाहिँ तल गइहाल्छ, ठिक छ। र पार्सियली खुलेकै हुन्छ। सो जब जब बन्द हुन्छ तबसम्म यो चाहिँ पोटासियमको इफ्लक्स भएर सबै पोटासियम बाहिर भागिहाल्छ, सो चाहिँ बेसी नेगेटिभ भइहाल्छ। अब यसले गर्दा के हुन्छ भने continue efflux of potassium takes place, ठिक छ। र पोटेन्सियल के हुन्छ भने -70देखि लिएर -80 वा -90सम्म पुग्छ, किनकि पार्सियली ओपन नै रहन्छ पोटासियम च्यानलहरू। र स्लोली स्लोली के हुन्छ भने पुरै बन्द हुन्छ र बल्ल गएर त्यहाँ गएर स्टप हुन्छ, ठिक छ नि पोटेन्सियल। अब अर्को कन्डिसन छ हाम्रो, ठिक छ, लास्ट ब्याक टु रेस्ट भनेको रिटर्न टु रेस्ट। यसमा के हुने भयो हेर त, हामीसँग सेल थियो है, एउटा नर्मल सेलमा के हुनु पर्यो भने पोटासियम भित्र हाई हुनु पर्यो, के प्लस भित्र हाई हुनु पर्यो र सोडियम Na plus भित्र बाहिर हाई हुनु पर्यो। तर हाम्रो केसमा के छ भने डिपोलराइज हुँदाखेरि के भयो भने सबै सोडियम भित्र छिरिसकेको छ। यहाँ चाहिँ सोडियम हाई भइसकेको छ, Na+ high भइसकेको छ, ठिक छ नि। र रिपोलराइजेसनमा के छ त? सबै पोटासियम बाहिर भागिसकेको छ, के प्लस सबै बाहिर भागिसकेको छ। सो यहाँ चाहिँ के प्लस सबै लो भइसकेको छ नि। चाहे -70 मिलिभोल्ट नै भए पनि के प्लस कहाँ छ त? सबै बाहिर भागिसकेको छ। केले गर्दाखेरि त यहाँ चाहिँ के प्लसको इफ्लक्स भएको छ नि, र यहाँ चाहिँ Na प्लसको इन्फ्लक्स भएको छ। हेर त, सबै सोडियम भित्र छ, सबै पोटासियम बाहिर छ। अब हामी के गर्नु पर्यो? सब नर्मल फेजको लागि के गर्नु पर्यो? जहिले पनि पोटासियम इन धेरै हुनु पर्यो, पोटासियमलाई भित्र धेरै राख्नु पर्यो। यसको लागि एउटा निमोनिक्स छ, पम्पकिन। पम्प नर्मल कन्डिसनमा के छ? पोटासियम नर्मल फेज टाइममा केआइएन भनेको एउटा सेललाई चाहिँ पम्पकिन इमेजिन गर, र पम्पकिनमा के छ त? के इन छ, के इन भनेपछि पोटासियम इनसाइड धेरै हुनु पर्यो। तर यहाँ के छ? पोटासियम इनसाइड अहिले लो भइसकेको छ, त्यो चाहिँ नर्मल होइन। सो यसलाई चाहिँ रिटर्न टु नर्मल रेस्टमा आउनु पर्यो। र रेस्टमा आउनलाई के हुनु पर्यो त? हाम्रो अब पोटासियमलाई बाहिरबाट भित्र ल्याउनु पर्यो र सोडियमलाई भित्रबाट बाहिर फाल्नु पर्यो। यसको लागि अहिले अघि मैले भनेको थिएँ सोडियम पोटासियम पम्प, यसले कसरी काम गर्छ त? यसको निमोनिक्स मैले भनेको थिएँ @Nokia, sodium out potassium in. कति कतिवटा त? 1 2 3, तिनलाई तिनवटा सोडियम आउट, दुईटा पोटासियम इन भनेपछि यहाँ चाहिँ भित्र पोटासियम सोडियम के छ? धेरै छ, सोडियमलाई बाहिर फाल्छ यसले। अब यसले सोडियमलाई यहाँ चाहिँ मानौ सोडियम पोटासियम पम्प यहाँ छ है। सो यसले के छ? तिनवटा सोडियमलाई बाहिर फाल्ने भयो र दुईटा पोटासियमलाई, सरी डबल प्लस हुँदैन, दुईटा पोटासियमलाई के गर्छ त? दुईटा पोटासियमलाई भित्र ल्याउँछ बाई युजिङ एटिपी। यहाँ के हुने भयो त? एटिपी चाहिँ एडिपीमा कन्फ्युज हुन्छ, एउटा एटिपी युज भइहाल्छ, ठिक छ नि। अब यसले गर्दाखेरि के हुन्छ भने सबै सोडियमलाई बाहिर फालेको फाले फाले भित्रको सोडियमलाई, सो सोडियम पोटासियम सोडियमको कन्सन्ट्रेसन यसले गर्दाखेरि के हुन्छ भने बाहिर Na plus high बनाइदिन्छ र भित्र के प्लस हाई बनाइदिन्छ र नर्मल फेजमा ल्याइदिन्छ। फेरि back to resting membrane potential. ल सायद बुझ्यो होला। अब म ग्राफमा सर भनिदिन्छु, ठिक छ। यो चाहिँ ग्राफ छ। हाम्रो सुरुमा के छ त? पोटेन्सियल -70 मिलिभोल्ट। यो पोटेन्सियल चाहिँ सुरुमा -70 मिलिभोल्ट रहेछ। अब यो -70 मिलिभोल्टमा के छ भने हाम्रो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल छ, ठिक छ। अब इम्पल्स आयो, सानो इम्पल्स आयो, एक्सन पोटेन्सियल भएन, किनकि थ्रेसहोल्ड रिच भएन। थ्रेसहोल्ड भनेको के हो त? -55 के छ त हाम्रो थ्रेसहोल्ड पोटेन्सियल। फेरि अर्को त्योभन्दा ठुलो पनि आयो, रिच भएन, फेरि back to resting membrane potential. तर एउटा यस्तो इम्पल्स आयो जसले गर्दाखेरि के भयो त? थ्रेसहोल्ड कट्यो। थ्रेसहोल्ड कट्ने बित्तिकै के भयो त? थ्रेसहोल्ड कट्यो भने के -55 मिलिभोल्ट एचिभ भयो। एचिभ हुने बित्तिकै के भयो त? सोडियम च्यानलहरू खुल्यो, ओपन्स। र ओपन किन भयो त? किनकि सोडियम च्यानल के छ त? Voltage gated sodium channel. -55 भनेको यो भोल्टेज पुग्ने बित्तिकै यो खुल्ने भयो कि। सो यो क्रस हुने बित्तिकै सोडियम च्यानल खुल्यो। अब सोडियम च्यानल खुल्यो र सोडियम च्यानल खुल्ने बित्तिकै के भयो त? इन्फ्लक्स, किनकि बाहिर सोडियम धेरै छ, सोडियम बाहिर धेरै छ, सबै भित्र छिर्यो। अब भित्र छिर्यो भने झन् पोटेन्सियल पोजिटिभ भयो, झनै पोजिटिभ फिडब्याक मेकानिजम, झनै सोडियम च्यानल खुल्यो र यो चाहिँ एकदम फास्ट ऱ्यापिडली के भयो त +30 +40सम्म पुग्न जान्छ। सो एक्सन पोटेन्सियल के भयो त जिरो छ नि, यहाँ जिरो प्लस पुग्यो, ठिक छ नि, प्लस पुग्यो। अब मैले के भनेको थिएँ, पोटासियम च्यानल के छ त अल्छी छ, पोटासियम च्यानल अल्छी छ, खुल्न स्टार्ट गरेको यही हो। तर जबसम्म यो चाहिँ खुलेर बन्द भइसक्यो, किनकि टाइम डिलेट छ, टाइम 0.5 सेकेन्डमा बन्द, मिली सेकेन्डमा बन्द हुनु छ। जबसम्म पोटासियम सोडियम च्यानल बन्द हुन्छ अनि बल्ल पोटासियम च्यानल ओपन भयो। र पोटासियम च्यानल ओपन भयो भने यहाँ के भयो त पोटासियम च्यानलहरू आउट भयो। यो चाहिँ सोडियम च्यानल इन्फ्लक्स भएको थियो, यो चाहिँ पोटासियम च्यानल इफ्लक्स भयो, पोटासियम च्यानल आउट भयो। र आउट हुने बित्तिकै के छ त यहाँबाट सबै पोटासियम च्यानल बाहिर गयो, बाहिर गयो के हुन्छ सोडियम यसको पोटेन्सियल नेगेटिभ हुन्छ। सो अब फेरि यो घट्छ घट्छ घट्छ, minus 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 minus. अब के हुन्छ भने पोटासियम च्यानलहरू अल्छी छ, खुल्नै मान्दैन, खुल्नै मान्दैन। अब खुल्नै मान्ने भने सरी बन्दै हुने मान्दैन, जसरी अघि खुल्नै मानेको थिएन अब बन्दै हुन मान्दैन। बन्द भएन भने के भयो त हाइपर पोलराइजेसन हुन्छ, धेरै पोटासियम बाहिर भागिहाल्छ। अब फेरि ब्याक टु रेस्ट कसले ल्याउँछ त सोडियम पोटासियम पम्पले गर्दाखेरि फेरि ब्याक टु रेस्ट भयो। सो एक्सन पोटेन्सियल गाह्रो छैन, तर कन्सेप्ट बुझ्नु पर्यो किन के भइरहेछ, सबै कन्सेप्ट बुझ्यो भने मजा आउँछ पढ्नलाई। सो यति थियो एक्सन पोटेन्सियलको बारेमा, होप सबैले बुझ्यो होला। हस्, thank you.